यस शोकाकुल घडीमा
एकछिन है, यहाँ बत्ती बलिसकेको छैन।
दिवंगत हुनुभएका परिवारहरूजनप्रति पनि एकदम सहने शक्ति, धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् र घाइते हुनुभएका हाम्रा सम्पूर्ण जेनजी पुस्ताका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी नेपाल फुटबल महासङ्घ दक्षिण कोरिया र आसाङ एफसी तथा सम्पूर्ण यस दक्षिण कोरियामा आजको यस पहिलो हाम्रो आसाङ कपमा उपस्थित हुने सम्पूर्णको तर्फबाट यही हामी प्रार्थना गर्दछौँ र यति भन्दै हामी हाम्रो राष्ट्रगान अगाडि बजाएर राष्ट्रगान सकिसकेपछि हामी एक मिनट उहाँहरूको लागि मौन धारण गर्नेछौँ।
नेपालको फ्ल्याग बनाउनु न, नेपालको फ्ल्याग बनाउनु न।
कृपया सबैजनाले मनैदेखि उहाँहरूलाई यो उहाँहरूको बलिदानलाई एप्रिसिएट गरेर कृपया सबैजनाले है प्रार्थना गरिदिनु होला है त।
यसो भनौँ न, भित्र नआए पनि जहाँबाट हुन्छ
प्लिज। ठिकै छ, हजुरहरूलाई भित्र आउन अलिकति भिडभाड छ भने बाहिरैबाट पनि तपाईँले समर्थन जनाउन सक्नुहुनेछ। ल हामी यति भन्दै हाम्रो आजको यस हार्दिक श्रध्दाञ्जलि कार्यक्रम अगाडि बढाउन गइरहेको छ।
उभिएर सम्मानका साथ।
प्लिज हाम्रो राष्ट्रिय गान बजाइदिनु होला है त।
जेनजी हाम्रो भर्खर भइरहेको तत्कालीन होइन, तातो तातो हाम्रो जेनजी आन्दोलनमा शहीद हुनुभएको सम्पूर्ण जेनजी आत्माहरूप्रति चाहिँ हामी हार्दिक श्रध्दाञ्जलि कार्यक्रम छ, त्यही भएर कार्यक्रममा जाँदैछौँ। भाइहरू के छ यो जेनजी उयो बत्ती एक दुईवटा
सुधार हुनु पर्यो नि अब देशमा, होइन?
एकदम ल सुधार चाहिँ हुनु पर्यो, कुटेर ल्याइने हो सुधार, कुटेर। खोइ कहाँ छ है? एकछिन त ब्रदर, खोइ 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 ब्रदर, एकैछिन एकैछिन सरी ल, एकैछिन खोइ ब्रदर, एकैछिन खोइ ब्रदर, आइरहेछ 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 है। कार्यक्रम हुँदैछ, हेर्दैछु। खोइ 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 ब्रदर, सरी ल, सरी ल ब्रदर, सरी ल, सरी ल, सरी ल। हाम्रो चाहिँ यो ए सरी, यो चाहिँ हाम्रो चाहिँ श्रध्दाञ्जलि कार्यक्रम छ होइन, यो हलमा चाहिँ हाम्रो चाहिँ गर्दैछौँ।
हामी कृपया भित्र आउन चाहनुहुने भन्दा पनि सबैजना एकचोटि भित्र आइदिनु होला।
अनि
हामी संयुक्त रूपमा मौन धारण गर्नेछौँ।
हाम्रो चाहिँ यो चाहिँ मौन धारण कार्यक्रम छ, यो छ है, यस्तो छ है। अनि हाम्रो चाहिँ यो जुन हाम्रो श्रध्दाञ्जलि कार्यक्रम हुँदैछ। अनि यो भनेको चाहिँ हाम्रो तत्काल जुन यो हाम्रो नेपालमा भएको आन्दोलनमा शहीद हुनुभएको शहीदहरूप्रति, जेनजी शहीदहरूप्रति चाहिँ हाम्रो हार्दिक श्रध्दाञ्जलि कार्यक्रम छ। त्यो चाहिँ हामी यहाँ सबैजनालाई आह्वान गर्दैछौँ।
हामी
भित्र आउनु चाहनुहुनेहरू सबैजना आउन सक्नुहुन्छ।
सेप्टेम्बर 8 र 9, भदौ 23 र 24 गते नेपालमा जुन दुखद घटना भयो, त्यो घटनामा दिवंगत हुने आत्माहरूको चिर शान्तिको कामना र देशमा भएको विषम परिस्थिति र सङ्कटबाट देशले मुक्ति पाओस्, सुख शान्ति समृद्धि छाओस् भनेर हामीले संयुक्त रूपमा यो श्रध्दाञ्जलि सभा गर्न लागिरहेका छौँ। कृपया भित्र आउन चाहनुहुने सबैजना साथीहरू भित्र आएर संयुक्त रूपमा यो श्रध्दाञ्जलि सभामा सहभागी हुन चाहनुहुने सबैजना अगाडि आउन सक्नुहुन्छ, भित्र आउन सक्नुहुन्छ।
पल्लोपट्टि पल्लोपट्टि यताबाट भिडियो खिच्ने अरू
हामीले दीप प्रज्वलन गर्नेछौँ, मौन धारण गर्नेछौँ।
पछाडि पनि जाउँ न, टोलीहरू पुगेन क्या।
कृपया सहभागी हुन चाहनेहरू सबैजना भित्र आउन सक्नुहुनेछ।
यहाँ चाहिँ हाम्रो ब्रदरहरूले ब्यानर पनि देखाइराख्नु भएको छ, उहाँहरू बुनीहरूले यस्तो छ। तपाईँहरू पनि अगाडि आउनु न यहाँ ल। Thank you. ल यस्तो छ है। बुनु छलियो त्यो पनि देखाउँ न यता अलिकति तपाईँ पछाडि जानु त, यो छेली हवस्। त्यो बुनु यस्तो अलिक माथि गएर मुनिको ब्यानरले छेल्यो होइन, ब्यानर मुनि राख्नु हो त्यो बुनुको चाहिँ।
पछि हामी कार्यक्रम गर्छ नि, यो बिच पुरै पुरै खाली है, किन सबैजना साइडमा
ए होइन, यहाँ चाहिँ क्यामेराहरू भिडियोहरू आउनेहरू पछाडि बस्ने कि मान्छेहरू चाहिँ
सबैजना संयुक्त रूपमा मैदानमा भित्र प्रवेश गरिदिनु होला। हामी एकैछिन धेरै समय लिने छैनौँ, हामीसँग त्यसै पनि समयको कमी छ।
यहाँ खाली गर्नु पर्यो। यता खाली पछाडि जानु, पछाडि जानु सक्नुहुन्छ त? पछाडि जानु त यहाँ चाहिँ फोटो खिचेको हो कि पछाडि जानु त तपाईँहरू दाइ पछाडि पछाडि यहाँ चाहिँ फोटोहरू खिचेको, यहाँ खाली गरिदिउँ कि पछाडि। यहाँ चाहिँ फोटो खिचेको हो कि पछाडि जानु त? पछाडि पछाडिपट्टि पछाडि
आज हामीले चाहिँ यस
भन्नु त यहाँ।
आशा।
अलिकति खाली गर्नु त।
अलि फराकिलो हुन, फराकिलो साथीहरू अलिकति सबैले दिएकोस् क्या।
सबैले देखोस्।
अलि वाइट जाउँ न, वाइट अलि अझै पर, अझै हल्का हल्का के प्लिज, अलि देखोस् न, पछाडिकोहरूले पनि देखोस् होइन, अलिकति अगाडिको चाहिँ नबस्नु क्या, उता बाहिरकोले देखोस् क्या।
यस्तो छ है,
त्यो त आओस् भनेको अब आउनु न, यो बिचको चाहिँ खाली नै हो, यताबाट क्यामेराले खिच्छ नि त।
यता पछाडि जानु सरी ल। यस्तो भइरहेको चाहिँ हाम्रो चाहिँ मान्छेहरूको बाक्लो उपस्थिति हुन्छ।
र
अब कतिजनाले कामको व्यस्तताले अथवा यो प्रोग्राममा नआउनु हुनेहरूलाई पनि हामीले सम्झाउनु चाह्यौँ सबैजनालाई होइन।
आज हामीले यो पहिलो आसाङ फुटसल कपमा चाहिँ गत हप्ता शहीद हुनुभएका हाम्रा जेनजी पुस्ता साथीभाइहरूको सम्झनाको निमित्त, उहाँहरूको बलिदानको निमित्त हामीले आसाङ एफसी र फुटबल महासङ्घ मिलेर हामीले यस हार्दिक श्रध्दाञ्जलि एउटा कार्यक्रम राखेका छौँ र यसमा सहभागी हुन आइदिनु हुने हाम्रा सम्पूर्ण चेलीहरू, हाम्रा बहिनीहरू, दिदीहरू तथा हाम्रा दाजुभाइ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यही भिडियो मार्फत चाहिँ हार्दिक श्रध्दाञ्जलि हेरिदिनु भएको सबैजनालाई चाहिँ सपोर्ट पनि गर्नु हुन।
र हामी धेरै समय लिँदैनौँ किनभने हामी यहाँ सबैजना विशुद्ध नेपाली भएर आएका छौँ, कोही कसै पार्टीको भएर आएका छैनौँ।
यस्तो के पक्रिनु त, खोइ यहाँ पक्रिनु त,
त्यही भएर धेरै भाषण नगरिकन हामी विशुद्ध नेपाली भएर एउटा शहीद प्रति सबैलाई, शहीदको आत्माहरूलाई हामीले सम्मान गर्दै, उहाँहरूको बलिदानलाई हामीले सम्मान गर्दै सबैजनाले एकजुट भएर मनैदेखि उहाँहरूको लागि प्रार्थना गरौँ र उहाँहरूको परिवारको लागि पनि यस शोकाकुल घडीमा
यो पनि पक्रिनु त, यहाँ एकछिन है, यहाँ बत्ती बलिसकेको छैन।
दिवंगत हुनुभएका परिवारहरूजनप्रति पनि एकदम सहने शक्ति, धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् र घाइते हुनुभएका हाम्रा सम्पूर्ण जेनजी पुस्ताका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी नेपाल फुटबल महासङ्घ दक्षिण कोरिया र आसाङ एफसी तथा सम्पूर्ण यस दक्षिण कोरियामा आजको यस पहिलो हाम्रो आसाङ कपमा उपस्थित हुने सम्पूर्णको तर्फबाट यही हामी प्रार्थना गर्दछौँ। र यति भन्दै हामी हाम्रो राष्ट्रगान अगाडि बजाएर राष्ट्रगान सकिसकेपछि हामी 1 मिनट उहाँहरूको लागि मौन धारण गर्नेछौँ।
नेपालको फ्ल्याग बनाउनु न, नेपालको फ्ल्याग बनाउनु न।
कृपया सबैजनाले मनैदेखि उहाँहरूलाई यो उहाँहरूको बलिदानलाई एप्रिसिएट गरेर कृपया सबैजनाले प्रार्थना गरिदिनु होला है त।
यसो गरौँ दाइ, माइकिङ गरेर भित्र बाहिर भएको सबैलाई
होइन, बाहिर रहनुभएका सम्पूर्ण साथीहरू पनि सक्नुहुन्छ भने अगाडि आइदिनु होला, किनभने यो इतिहास, यो बलिदान भने हामी सबैको निमित्त हो। त्यसैले सम्पूर्ण साथीभाइहरूलाई यहाँ अगाडि मैदानभित्र आएर एकैछिन केही समय आफ्नो जीवनको 2 मिनटमा त तपाईँहरूले उहाँहरूको लागि दिनुभयो भने पनि पक्कै पनि हामीले पनि आफ्नो जीवन सार्थक भएको पाउनेछौँ। उहाँहरूको बलिदानको निमित्त 2 मिनट तपाईँहरूले दिनुको लागि भए पनि प्लिज भित्र आइदिनु न म विनम्र अनुरोध गर्दछु। यसमा हामी कोही कसैको पार्टीगत नभएर आज हामी विशुद्ध नेपाली भएर आएका छौँ। त्यसैले प्लिज
यसो भनौँ न, भित्र नआए पनि जहाँबाट हुन्छ स्थानबाट
ठिकै छ, हजुरहरूलाई भित्र आउन अलिकति भिडभाड छ भने बाहिरैबाट पनि तपाईँले समर्थन जनाउन सक्नुहुनेछ। ल, हामी यति भन्दै हाम्रो आजको यस हार्दिक श्रध्दाञ्जलि कार्यक्रम अगाडि बढाउन गएको छ।
उभिएर सम्मानका साथ।
प्लिज हाम्रो राष्ट्रिय गान बजाइदिनु होला है त, सबैजनाले गाई पनि दिनु होला है प्लिज।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल, फेरि पनि अब हाम्रो राष्ट्रिय गानसँगै 1 मिनट सबैले मौन धारण गरिदिनु होला हाम्रो जेनजी पुस्ताहरूको लागि प्लिज, मनैदेखि सबैले मनैबाट। ल, लेट्स ल है त, सुरु गरौँ है त, let's start. ल
टाइम एकजनाले।
ओके, धन्यवाद सबैलाई। कृपया सबैजना एकचोटि ताली बजाइदिनु होला। ल सबैजनालाई धन्यवाद आइदिनु भयो। अब यो सँगसँगै हाम्रो हार्दिक श्रध्दाञ्जलि कार्यक्रम यहीँ टुङ्गी समाप्त गर्दै टुङ्ग्याउँदै हामी गेमतर्फ अगाडि लाग्नेछौँ र लगत्तै हाम्रो बाहिर ग्राउन्डमा हाम्रो लेडिजको गेम हुनेछ भने भित्र ग्राउन्डमा कन्टिन्यू हाम्रो बोइजको गेम हुनेछ।
ल हाम्रो चाहिँ अब यो श्रध्दाञ्जलि कार्यक्रम चाहिँ समापन भइसकेको छ। अब हामी चाहिँ फेरि लेडिजहरूको गेम हुन्छ, त्यसमा चाहिँ हामी गएर लेडिजहरूको गेम हेर्छौँ है त। ल यसो जाउँ ल। ए लाइटर कसको पो यो?